क्या हो मैया, राहत दिन आउने मान्छेले तँलाई फलफुल दिन हुने, मैले चाहिँ केही दिन नहुने। तँलाई दिने कुरा मसँग नि धेरै छ, तर के गर्ने, तैँले मलाई समय नै दिइनस्। मा कसम, लकडाउनले गर्दा सहरबाट यो गाउँमा आएदेखि यत्तिको राम्री चुवाक केटी त मैले देखेकै छैन। अब यस्तो कलकलाउँदो जवानी देखेपछि यो आइडु डनले त्यत्तिकै छोड्छ होला? छोड्दैन।
मलाई नछोए दाइ, मैले भनिदिन्छु। तपाईँले मलाई सोझी केटी देखेर हेप्नु भएको होला है, तर म त सोझी होइन नि फेरि। म त यो गाउँको एक नम्बरको छुच्ची केटी हो। तपाईँले मलाई हात लाउनु भयो भनेदेखि म त एक केरा हानेर मारिदिन्छु म तपाईँलाई, बुझ्नुभयो?
आइडु डनलाई केराले हानेर मार्ने।
दाइ नमस्ते, मलाई केही नगर्नु है, मेरा घर बुढा बाबा छन् है, म गइन भने त मर्छन्, म तपाईँको बुढी जस्तै हो।
यो आइडु डनले दिदी बहिनी केही पनि भन्दैन, फेरि त बहिनी जस्तै होस्, बहिनी त होइनस् नि।
नै नै नै।
तँलाई पशु, गाउँका केटाहरू त राम्रै हुन्छन् भन्ने सोचेको थिएँ। तँ जस्ता पशु यो गाउँमा भएपछि गाउँका चेलीबेटी कसरी सुरक्षित हुन्छन्? तँ जस्तोले गर्दाखेरि आज आफ्नै गाउँघरका चेलीबेटीहरू पनि सुरक्षित छैनन्। तेरो छोरी चेली दिदी बहिनीलाई कसैले यस्तो गराउनु त सहन सक्छस्?
सक्दिनँ हजुर।
सक्दैनस् भने अरूको छोरी चेलीलाई किन यस्तो गर्छस्? म तँलाई पुलिसलाई फोन गरेर जिम्मा लगाइदिन्छु।
दाइ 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 दाइ, एकचोटिलाई माफ गरिदिनुहोस्, मैले अब यस्तो कहिले पनि गर्दैन दाइ। मेरो पनि घरमा स्वास्नी छोराछोरी श्रीमती छन्,
अनि तेरो घरमा पनि छोराछोरी रहेछन्। बाउ यस्तो भएपछि छोराछोरीले कस्तो शिक्षा पाउँछन्? आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिनुपर्ने बेलामा गाउँका चेलीबेटीलाई यस्तो व्यवहार गर्दै हिँड्छस्? तेरो यही पारा हो भने तेरो छोरो पनि भोलि ठुलो भएर तँ जस्तै बलात्कारी भएर चाहिँ जेल जान सक्छ। अनि यो समाजले बलात्कारीको बाउ भन्छन् तँलाई। त्यो बेला यो ठाडो पारेर हिँड्न सक्छस्? जा गर बहिनीसँग माफी माग।
मलाई माफ गरिदिनु बहिनी, मबाट ठुलो गल्ती भयो बहिनी, अब यस्तो गल्ती कहिले पनि दोहोरिन्न, मबाट ठुलो गल्ती भयो बहिनी।
कस्तो छ तिमीलाई, ठिक छ? अनि यस्तो जङ्गलको बाटो एक्लै एक्लै हिँड्ने हो त?
यो केरा लिएर जान पाएको भएदेखि बाह्र आमा कति खुसी भएर खान्थे होला। के हार्नु, भाग्यमै मिठो खाना नलेखेपछि केही गरे पनि नहुँदो रहेछ।
किन डराकी? मसँग पनि डराउनु पर्छ त लाठी। फालिदेऊ त्यो केरा सबै फोहोर भएको छ। तल पसल भेट्यो भने किनौला। फालिदेऊ फालिदेऊ।
आम्मामामा, यो भुन्टी हेर्दा त पहिला सोझी थिए, अहिले त केटासँगै हिँड्न थालिछे। आ, त्यसको बाबालाई त मतलब छैन, मलाई के मतलब।
अब अनि तपाईँ किन मेरो पछि पछि लाउनु भएको छ र? तपाईँले त्यो मान्छेबाट बचाउनु भयो, धन्यवाद है, तर यसरी पछि पछि चाहिँ नआउनु है भनिदिन्छु ल।
मलाई गलत नसोच न भुन्टी, म अरू जस्तो गलत मान्छे होइन कि।
यो भुन्टी त बिग्रिसकेछ, केटासँगै हिँड्न लागेछ। को रहेछ यो नौलो केटो?
अनि तपाईँ किन भन्न नमान्नु भयो के दाइ? तपाईँलाई मैले जानु भन्ने छु र ल।
तिमीलाई केही खानेकुरा फलफुलहरू किनेर जान्छु कि म।
मलाई केही पनि किनिदिनु पर्दैन। अहिले गाउँको मान्छेले हेर्नु कुरा काट्छ।
कुरा नकाटेर अनि के सर्लक्कसँग फर्सी काट्छन् त? फलफुल किनिदिने, खानेकुरा किनिदिने, यसको किन भुइँमा खुट्टो छैन भन्छु त यस्ता यस्ता नाठा रहेछन् अनि पो त। थुक्क नकचरी, तँलाई लाज लाग्दैन? ए सर, साँच्ची तपाईँ अस्ति त्यो स्कुललाई राहत बाँड्न आउने मान्छे होइन भने?
हो।
अनि तपाईँ जस्तो समाजसेवी यस्ता भुन्टीका पछि लाएर हुन्छ त? यसको दाँत चाहिँ विदेशमा छ, बाबुआमा घरमा केही गर्न सक्दैनन्, यसलाई तह लाउने मान्छे नभएर गाउँभरि दुङ दुङ गनाएर हिँड्या छे, अनि यस्ताको पछि लाएर हुन्छ? तपाईँको इज्जत जाला नि सर, मैले भनिदिएको छु। आफू त कसैको नराम्रो देख्न नसक्ने मान्छे परे।
हेर्नु है काकी, मुहा ज्या त्यति नबोल्नु है भनिदिन्छु मैले। ए दाइ, मैले तपाईँलाई अघि नै भनेको थिएँ मेरो पछि पछि नआउनुहोस् है भनेर। अब ऊ काकीले देख्नुभयो, अब गाउँभरिको मान्छेको अगाडि मेरो कुरा काट्नुहुन्छ अनि बाआमाको कानमा कुरा पुगेपछि बेकार मेरो बाआमाको मुनमा चिन्ता पर्छ। तपाईँ जानु त।
हेर हेर कति नाटक गर्न जाने कि, तँ त कलाकारमा भर्ती हुनुपर्ने मान्छे होस् नि। अब मैले फ्याट्ट देखिहालेँ अनि त्यसपछि मेरो अगाडि नाटक गर्छ नि।
ठिकै छ नि त, तिमीलाई अप्ठ्यारो पर्छ भने म जान्छु नि त, आफ्नो ख्याल गर है।
कस्तो हुनुहुँदो रहेछ यो दाइ त, झन् मैले मेरो पछि पछि लाएर नआउनुहोस् भन्दा भन्दै जबरजस्ती पछि लाएर आउनुभयो भाइ। काकी, बा आमालाई कसैलाई नभन्नु है, मेरो केही गल्ती छैन काकी, यो दाइ आफै पछि पछि लाएर आउनु भएको हो क्या, आमाहरूले चिन्ता गर्छन्, नभन्नु है।
चुप लाग अलक्षिणी, तेरा बाबुआमाको पो इज्जत छैन त, मेरो त यो गाउँभरि इज्जत छ नि। भुन्टी कसकी छोरी भनेर सोद्धा तेरा बाबुआमाको नाउँ आउँदैन, मेरो नाउँ आउँछ मेरो। यी सारा गाउँलेले तँलाई मुकुलीकी जेठानीकी छोरी भुन्टी भनेर चिन्छन्, थाहा छ यो कुरो? अनि तँ यसरी लठारेर केटासँग हिँडेपछि मेरो इज्जत कहाँ जान्छ, विचार गरेछेस्?
धेरै हेपेर चाहिँ कुरा नगर्नुहोस् है काकी भनिदिन्छु मैले। ल, मैले आफ्नो बाबाआमाको इज्जत फाल्ने काम, दाइको इज्जत फाल्ने काम कहिले पनि गरेको छैन। मैले भनिसकेँ त, त्यो दाइ जबरजस्ती मेरो पछि पछि लाएर आउनु भयो भनेर। आफ्नी छोरी चाहिँ कस्ती छ भन्ने कुरा राम्रोसँग थाहा पाउनु छैन। म तपाईँको छोरी नक्कल जस्ती भएर हिँड्छु र?
ओए अलक्षिणी, मेरी छोरी नक्कलीको नाम लिन्छेस्? तेरो यो मुख त दुईतिर हँसिया हालेर च्यातिदिन्छु अनि थाहा पाउँछेस्। तँ जस्तो दिउँसो मण्डल नाठा लिएर लखर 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 हिँडेकी छ र मेरी छोरी।
त्यही त, तिम्रो छोरी हिँड्छिन् र लखर लखर दिउँसो मण्डलमा, राति पो हिँड्न जानेकी छ त उसले, कहाँ दिउँसो हिँड्छ त?
के रे के रे के भनिस् रे? होइन कहिले देखिस् मेरो छोरी केटासँग राति हिँडेको?
चुप लाग्छ, आफ्नो आङमा भैँसी हिँडेको नदेख्नेले अर्काको आङमा जुम्रा हिँडेको देख्छस्? भ्यालेन्टाइन हो कि स्यालेन्टाइनको दिनमा कतिजना केटाहरूसँग बसेर राति वाइन खाएको थियो, तैँले गनेको थिइस्?
पक, मैले जानेको छु तँलाई।
जा जा जा, केही ख्यासिँदैन जानेर, आफ्नै छोरीले नाक काटेको थाहा छैन बिचरा भुन्टी।
यो अलक्षिणीका सन्तानलाई मैले जानेको छु।
भुन्टी तिमी चिन्ता नगर है, यस्ताको कुरा सुन्नु हुँदैन, तिमी ठिक छौ भइहाल्यो नि।
हुन त हो दिदी, तर के हार्नु, काकीले भएका नभएका कुरा बाआमालाई लगाइदिनु भयो भने बाआमाको मनमा चाहिँ चिन्ता पर्छ कि भन्ने टेन्सन लाउँछ।
किन चिन्ता मान्नु पर्यो त? बा आमाले के भन्नुभयो भने मलाई आएर भन न, म पनि सम्झाइदिन्छु, चिन्ता नमानी बस। ल म गएँ है।
कस्तो पेट दुखे जस्तो भएको भाइ। अब त मलाई नि दाइलाई चाहिँ ग्यास्ट्रिक हुन्छ कि चाहिँ लाउनु थाल्यो। टाइममा खाना पाउनु छैन। यसरी म पनि कमजोर हुँदै गएँ भनेदेखि त बा र आमाको त कति बिजोग हुन्छ होला भाइ। जे भए पनि सहेर काम गर्नुपर्छ।
कस्ता रहेछ नि यो गाउँका मान्छे, केटाकेटीसँगै हिँड्या देख्यो कि गलत सोचिहाल्ने। बिचरा त्यो भुन्टीलाई केही सहयोग गरौँला भन्ने सोचेको थिएँ, मेरो कारणले झन् अप्ठ्यारो पो पर्ला जस्तो छ उसलाई।
अति भाउजू सन्चै हुनुहुन्छ? एक्लै पो खान थाल्नु भएको त है?
के गर्नु त नानी, घरमा सबैजनाले छोरा छोरा भन्थे, आफूले छोरी जन्माए, छोरी पाउने बित्तिकै भिन्नु गराइदिए। अनि दाइ पनि विदेशतिर जानुभयो। यसो कोदाको बिउ राखौँ भनेको कसलाई बोलाउनु, कोही पाइनँ, अनि आफै गर्न लागेको।
यत्रो धेरै ह, कहिले खनी भ्याउनुहुन्छ भाउजू? एक्लैलाई थकाइ लाउला। तपाईँ एकछिन आराम गर्नु, म खनिदिउँला एकछिन।
पर्दैन नानी पर्दैन, के दुःख गर्नुहुन्छ।
ल के का दुःख हो र भाउजू, म तपाईँको आफ्नै बहिनी जस्तै होइन र। म यसो साथी लाग्दिन्छु, तपाईँ आराम गर्नु। अस्ति नै तपाईँले पनि त मलाई चामल दिनुभएको थियो, मैले त लैथिएँ त भाउजूले दिएको भनेर। एकछिन साथी लाग्दिन्छु है भाउजू।
ल त नानी ल।
बस्नु भाउजू।
साँच्ची ए भुन्टी नानी, तपाईँलाई एउटा कुरा सोध्नु थियो।
सोध्नु न भाउजू, सोध्नु।
तपाईँलाई अस्ति नै माग्न आएको थिएँ नि, सोध्नलाई हाम्रै घरमा आएको थिएँ, मैले तपाईँको घर देखाइदिएको थिएँ। अनि के भयो त बिहेको कुरा?
आउनु त आइथ्यो भाउजू, मैले त अहिले बिहार्दिनँ भनेर पठाइदिएँ।
त्यस्तो नभनाए भए हुन्थ्यो भुन्टी नानी, यिनीहरू मान्छे ठिकै थियो जस्तो लाग्यो मलाई। अस्ति त्यो केटाको बाउ हाम्रो गाउँमा रात पनि बाँड्न आएको थियो।
अँ भाउजू ठिकै भयो नि, के गर्नु, दाइ विदेशमा गएछ, बाबुआमालाई एक्लै छोड्न सक्दिनँ। अब बिहारेर पोइको घर गएपछि अब पोइको घर पनि हेर्नु पर्यो। अनि बाबाआमाको ख्याल राख्दा कसले गर्छ र? म त बाबाआमाको मायाले गर्दा बिहार्ने कुरा त सोच्नै सक्दिनँ भाइ।
के गर्नु भुन्टी नानी, हामी छोरीको जातलाई जति माइतीको माया लाए पनि एक दिन माइती घर छोडेर अर्का घर जानै पर्ने रहेछ।
अँ भाउजू बिहा नै गर्नु पऱ्यो नि, दाइ आएपछि मात्र गर्छु, बाबाआमाले सुख पाएपछि सबै कुरा राम्रो भएपछि गर्छु भाउजू म त।
त्यो पनि ठिकै हो नानी, छिटै बिहे गरेर नि के गर्नु, आफ्नो यही ताल छ। तर सोचेर बिहे गर्नु है नानी, ती मान्छे पनि ठिकै छन् छन चाहिँ।
भइहाल्छ नि भाउजू, दाइ आएपछि अब दाइले कता बिहे गरिदिन्छ, बाआमा सबैले जसलाई दिन्छ नि त्यससित बिहा गर्छु नि।
भुन्टी नानी थाक्नु भयो होला, आउनु।
थाके छैन भाउजू, तपाईँ आराम गर्नुहोस् न, यति त म भ्याइदिइहाल्छु नि।
अब यति त हो, मैले खनिहाल्छु नि, आउनु आउनु के आउनु, यहाँ खाजा ल्याइछु, नन्द भाउजू बाँडेर खाउँ। ल आउनु भुन्टी नानी बस्नु।
तपाईँ एक्लैलाई ल्याएको खाजा
म कति खान्थेँ र नानी, बाँडेर खाउँला नि। ल यसमा थाप्नु तपाईँलाई।
चाम्रे पो पकाउनु भएछ त भाइ।
अँ त चाम्रे पकाएर ल्याएको नि नानी। यसलाई चाहिँ यता राख।
किरा परेछ भाउजू यहाँ हेर्नु त।
किरा होइन नि नानी, यो मेथी डढाएको के मेथी।
ए थोरै है भाउजू, तपाईँ टन्न खानु।
म चाहिँ कति खान्छु र नानी। ल यसैले खानु नानी।
खानुभन्दा नि लानै पाए हुन्थ्यो भाउजू। हाम्रा बाह्र आमा चामलको त जाउलै खान पायो भने पनि फुरुक्कै पर्छन् उनी। झन् अब यस्तो चाम्रे पायो भने त कति खुसी हुन्थ्यो होला नै। अब यसो बाह्र आमालाई अलिअलि दिएर आफू पनि खान पाएदेखि मेरो नि बुढी टन्न भए जस्तो हुन्थ्यो।
घरमै लानुहुन्छ भने त ती तिनजना हुनुहुन्छ, म अलि थपिदिन्छु, खोइ ल्याउनु कि यो भाँडै लानुहुन्छ त?
अपुइ भाउजू, कहाँ त्यस्तो औलोती त डुल्कुनी ल्याएको कुरा गर्नुभएको भनेको, हामीलाई यति भए पुगिहाल्छ नि। हामीले त थोरै थोरै खाने बानी नै पारिसक्यौँ क्या भाउजू।
होइन भरि बनाएर लानु न, घरमा बा आमाले त्यस्तो मन पराउनुहुन्छ भने।
भयो भयो
मलाई धेरै खानै मन छैन, भोकै लागेको छैन मलाई।
भयो भाउजू, यता खानु है, खानु ल, यता खानु ल।
ल ल ल
भाउजू यो एकछिन यहीँ छोपेर राखिदिनु, म यो सबै खनेर भ्याइदिन्छु, अनि जाने बेला खाजा लिएर जान्छु नि न।
पर्दैन नानी पर्दैन, अब यो खनेको जतिलाई म यो झारहरू सबै जिलाइ किलाइ गरेर कोदाको बिउ राख्छु। ल जानु तपाईँ चाहिँ, बुवा आमालाई नि खाना दिनु, तपाईँ पनि खानु।
गएँ ल भाउजू, धेरै धन्यवाद भाउजू।
ल नानी ल, धन्यवाद भनिरहनु पर्दैन, तपाईँले नि त यत्रो बारी खनिदिनु भयो।
गएँ है भाउजू।
ल ल ल
ल म कहिलेकाहीँ बुइनलाई हेर्न आउँछु है, बुइनलाई जन्मेदेखि देखि होइन।
ल ल ल ल नानु ल, राम्रोसँग जानु।
गएँ ल।
ल
ल
कति खुसी हुँदै गइन् बिचरा भुन्टी नानी, सानो सानो कुरा नि कति खुसी हुन जाने कि।
के लिएर आइछौ है भुन्टी?
भती भाउजूले चाम्रे दिनुभयो अनि लिएर आएको यी।
मकै छर्न थाल्नु भएको?
हो।
ल गएँ है।
चाम्रे ल्याएपछि भुन्टीले भुइँमा खुट्टै खाइन भुन्टीको।
ए आमा, कति खोकिरा, खै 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 यहाँ ल्याउ म फुक्छु। ख्वाक्क ख्वाक्क खोक्या छ, खोक्दा खोक्दा भित्रको कलेजो फोक्सो एकैचोटि बाहिर आउला जस्तो भइसक्यो।
के गर्नु
खै बलि त रहेछ नि, किन फुक्नु पर्ने?
होइन, अलि फुक न, अलि
ए
सासै पुग्दैन।
यी आमाको रोग मलाई पनि सरो जस्तो छ। हेर आमा, यो आगो सागो फुक्न छोडिदेऊ के, यो खोकी खोकी पनि के आगो फुकिरहनु। बरु यहाँ मेरो कुरा सुन न पहिला। अब अहिले पो हामी गरिब छौँ है, यो चुलामा भात पकाएर खाइरहेछौँ, चुलामा के के पकाएर खाइरहेछौँ। अब म ठुलो हौँ न मात्रै, म ग्यास ल्याउँछु पैसा कमाएर, अनि चट्ट ग्यासमा पकाएर खानुपर्छ। पहिला मलाई ठुलो हुन देऊ न।
ए मोरा, अब त योभन्दा कति ठुलो हुन्छस्? के सानो छु भन्ठानेछस्? अब त के सिङ उम्रिँदैन, पुच्छर आउँदैन, कति ठुलो हो नि?
अनि मान्छेको पनि सिङ उम्रिने पुच्छुर आउने हुन्छ र म गोरु गाई गोरु कुकुर हो र कस्तो कुरा गर्छु नि?
अनि के सानो छु भन्ठानेछस्? लठ्याउ र मोरो, बुद्धि सुद्धि छैन, यत्रो भइसक्यो गाउँमा लठारेर हिँडेको छ। मान्छे छोराहरू उहाँ विदेश गएर कति कति कमाइ गरेर ल्याएर आमा बाउलाई कस्तो सुखसित पालेका छन्, तेरो त खोइ बुद्धि।
ए लाठी बुढी, तिम्रो कुरा सुन्दा त मलाई रिसै उठ्दैन के। अरूका छोराछोरी त आमा बाउ बहिनीलाई माया नगरेर पो जान्छन् त, म त बहिनी बाउ आमालाई धेरै माया गर्छु। अनि तिमीलाई छोडेर बहिनीलाई छोडेर बाउलाई छोडेर म विदेश जान सक्छु त? म त आमालाई धेरै माया गर्छु।
मोरा
हेर नि, त्यो हानिहाल्नु पर्छ।
नि माया गरेर हानेको नि आफ्नो छोरालाई। अब के गर्नु बा, माया मात्रै गरेर हुँदो रहेछ। यो दुःख कति दिनसम्म सहेर बस्ने हो त? ऊ बेला तेरो बाउले पनि विदेश जाऊ न बुढा, अलिअलि पैसा कमाएर ल्याऊ भन्दाखेरि म तँलाई छोडेर जान सक्दिनँ बुढी भने। मैले रुँगेर बसेँ। बेलामा गएर अलि पैसा कमाएर ल्याएको भए अहिले तिमीहरूलाई यस्तो दुःख हुन्थ्यो। अब तैँले पनि आमाको बहिनीको बाउको माया लाग्छ भनेर हामीलाई रुँगेर बसिस् भने भोलि तेरो छोरछोरीले दुःख पाउँछन् नि बा।
हे आमै पनि पिर मान्छिन् भने म त जिस्केको पो हो त। म तिमीहरूलाई मायै गर्दैन, म विदेश गइहाल्छु नि। विदेश गएर टन्न पैसो कमाउँछु अनि तिमीलाई सुखसँग राख्छु।
त्यो ठुली के गर्दै होला? त्यसको एकचोटि बोली मात्रै सुन्न पाए पनि स्वर्गै पुग्थे। आमा, म विदेशबाट कमाएर ल्याएर तिमीलाई सुखले पाल्छु भन्थ्यो। त्यसले कमाएर ल्याउँदा मनै रड्न जस्तो छ। आफूलाई दमले दिनदिनै च्याप्दैछ। त्यो ठुलीको अनुहार हेर्न नपाई मर्छु कि आमा।
यो गाउँमा मलाई धेरै माया गर्ने त भर्ती भाउजू मात्रै हो भाइ। यत्रो धेरै चाम्रे दिनुभयो। चाम्रेमा किरा पर्यो भनेदेखि फेरि बाबाले खानै पाउनुहुन्न, छोपेर लैसी त ढुक्कै हुन्छ। दाइले यो चाम्रे देख्न पाएको भए कति खुसी भएर खान्थ्यो होला हात चाटी चाटी। त्यो पनि विदेशबाट आइसी त्यसलाई आफ्नै हातले बनाएर खुवाउनु पर्ला।
ओ मजाले केरा खाइन्छ, स्याउ खाइन्छ। कस्तो खोकी लागेको नि। होइन, यो लुम्रीले आजकल कान सुन्न छोडिछ कि क्या हो? अब यत्रो बोकेर इसारा गर्दा पनि सुन्दिन त, कान नसुने पनि आँखा त देख्दै होली त्यसले। अब मजाले बिच आँगनमा बसेर केरा खाइन्छ। देखाइ देखाइ। होइन, आजकलका यी स्याउ पनि कति मिठा। यो लकडाउन कि सकडाउन जतिसुकै भएर घरभित्र वर्षौँ वर्ष थुनिएर बस्नु परे पनि यो मुकुली चाहिँ कोही कोही जस्तो भोक भोकै मर्नु पर्दैन। चामलका बोरा घरभित्र टन्नै छ। अब यस्ता फलफुल स्याउ केरा त कति कति आ खाइन्छ मोटाइन्छ। होइन, वास्तै गर्दिन त, यसले आँखाले देख्न छोडी क्या। स्याउ पनि कति खानु, खाँदा खाँदा दिक्कै लागिसक्यो। अब केरातिर लागिन्छ। अब होइन, कति मिठो हो नि आजकलका केरा। होइन, यसको वाक्य बसेछ कि क्या हो, बोल्दिन त।
यति बेलासम्म छोरी पनि आएन। यसका चर्तीको लागेर के बसिरहनु, भित्रै गएर बस्छु बरु।
हेर्न नसकेर भित्रै गई। ओए नखरमाउली, तेरा आँखा छैनन्? दिनभरि केटासँग लठारिएर हिँड्दै थिइस्, हुँदा हुँदा आँखै देख्न छोडिस् जस्तो तैँले। पैसाले उम्लेर चुमुक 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 भएर हिँडेको जस्तो त। मरे मरे मरे, तेरा जस्तो उमेर त हामीलाई पनि आयो नि, खोइ हामीले त्यस्तो गरेन। आयामा, गोडो भाँची क्या हो यसले? टेक्नै पो भएन त, मेरो गोडो भाँच्यो। खुब मिठो खान्छु भनेर ल्याएको थिइस् नि, अब पोखिस्। यो अन्नले तँलाई सराप्ला नि। हुन त आफ्नो कमाइले ल्याएको भए पो तँलाई यो अन्नको महत्त्व थाहा हुन्छ। नाठोले खाऊ भुन्टी भनेर दिएको थियो होला, पोख्यो तँलाई के न के। हेर हेर, अझ यत्रो आँखाले हेर्छिस्।
किन हो र काकी, तपाईँले मलाई सधैँ यस्तो गर्ने? तपाईँ आफैले खुट्टा अल्झाएर मलाई लडाइदिनु भयो, अनि अहिले उल्टै मलाई दोष लाउनुहुन्छ। म पनि त तपाईँकी छोरी जस्तै हुन्।
के रे के रे के रे, तँ मेरो छोरी रे? फुक्क, तँ जस्तीलाई मेरो छोरी भन्दा त च्वाट्टै नाक काटे जस्तो हुँदैन। दुनियाँ नाठासँग हिँडेर मेरो इज्जतसम्म फेल्न लागिसकिस्, तँलाई म छोरी भन्छु? अब त कसैले तपाईँ भुन्टीको काकी मुकुली हो भनेर सोधे भने कहाँ हुनु नि, म त साइनाले यसो पर्ने मात्रै हो भन्ने बेला भइसक्यो। तँ गइहाल्यो यहाँबाट। गोडै भाँचेर मऱ्यो। यसलाई किन लडाइस् भन्नु होला। अब यो लडेपछि पोखिन्छ, अब पोखिएपछि मेरा कुखुराले दाना खान्छन्। अब यो लकडाउन भएदेखिबाट दाना लिन जानु पाएको छैन, टिरिक लाउनु परेन हजुर। आह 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 ए भाले आह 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 आह। म त साउनी पार यसरी चर्न पाइरहेछस् लकडाउनका बेलामा पनि।
यो मुकुलीले मलाई किन यस्तो देखिन सक्यो होला हे भगवान। न मेरो छोरीलाई देखिसन्चे, न मलाई देखिसन्चे। यसको हामीले त केही बिगार्दै थिएनौँ हे प्रभु। भुन्टी आइस। होइन, यो कसको भाँडा बोकेर ल्याएको?
के भन्ने होला, चाम्रे ल्याएको थिएँ, काकीले पखाइदिनु भयो भन्नु भनेदेखि आमाको झन् मन दुख्ला, के भन्ने होला।
ए भन्न, कसको बटुको ल्याएकी भने?
ए भती भाउजू भाँडा माझ्दै हुनुहुँदो रहेछ। अनि भाउजू कस्तो राम्रो छ है यो बटको त भनेको, लान्न त नानी लानु, यो तपाईँलाई नै दिएँ मैले भनेर दिनुभएको आमा।
ए दिएको भए त ठिकै छ, राम्रो रहेछ कचौरा त।
बा सुतिसक्नु भयो आमा?
सुतिसक्नु भयो बा, अघि नै त्यो खोले अलिकति खानु भयो, सुत्नु भयो।
मैले नि भती भाउजूकोमा चाम्रे खाएर आएको आमा, म नि सुत्छु।
होइन अलिकति खानु भयो आज, तातो यति खाऊ जाऊ।
मलाई केही खान मन छैन आमा, टन्नै छु, सुतौँ।
खान कस्ती रहेछ यो त।
टाउको आमा सुतौँ मलाई नि।
मैले अघि नै खाएँ बा, खा जा खा, मैले खाएको छैन भनेर खाइसकेँ, जा खाएर आज म सुतिरहन्छु है।
हजुर।
आइ आमा,
यो मुकुली चाहिँ कोही कोही जस्तो भोकै मर्नु पर्छ। यसको बाक्य बसेछ कि क्या हो, बोल्दिन त।
यो गरिबीले पिल्सेर यो दुनियाँको या पैसा हेरेर कति दिन बाँच्नु, कालले पनि लाँदैन। हामी बुढाबुढीकै कारणले यी दुइटै छोरीले दुःख पाउनु पाए। उमेर पुगिसकेकी छोरी बिहा गर्न भन्यो भने हाम्रै कारणले बिहा गर्न मान्दै मान्दैन। हामी बुढाबुढी नै मऱ्यौँ भने त यसले पनि त कुनै बुटो समाउली। अब यसरी भएन, आज म बुढालाई पनि मार्छु, आफू पनि मर्छु। मलाई माफ गरिदे छोरी, तिमीहरूकै भलो होस् भनेर आज बाउ र म मर्दैछौँ।